सक्छु एकदम डाइनामिक रूप सञ्चालन गरिरहँदा, अरू अरू साहित्यिक संस्थाहरू सञ्चालन गरिरहँदाखेरि यहीँ पनि अहिले चाहिँ के लाग्छ भने, मलाई के महसुस भइरहेको छ भने, स्रष्टा फरक हुन्, संस्था सञ्चालक फरक हुन्छन्, सङ्गठक फरक हुन्छन् र स्रष्टाले संस्था सञ्चालन गर्न कुशलतापूर्वक सक्दैन, होइन? कार्यक्रम यो संस्था सञ्चालकले, संस्थापकहरूले, सङ्गठकहरूले सिर्जना गर्न कुशलतापूर्वक सक्दैन, त्यो लाग्छ। त्यो प्रवृत्ति, त्यो स्वभाव, त्यो अनेक कुराले छुट्याएको हुन्छ। अनि त्यो महसुस भइकन पनि हो मैले खासमा यी साहित्यिक संस्थाहरू छोड्न थालेको खासमा। तर अब यहाँ म एक खालको बन्धनमा परेँ, अहिले भन्न मिल्दैन, बन्धन भन्न मिल्दैन, यो सौभाग्य पनि अवसर पनि हो, सिक्दै जानेहरू कमजोरी हुन्छन् भन्ने महसुस पनि गर्छु। र गर्दै जाँदाखेरि यस्ता खालका मतलब गर्दा गर्दै कमी कमजोरीहरू आउँछन् नि, त्यो कमी कमजोरीहरू स्वीकार्छु, होइन, स्वीकार्नुपर्छ। र यसको कारण चाहिँ स्रष्टाले सञ्चालक भएर काम गर्दाखेरिको परिणाम हो भन्छु म। र म स्रष्टा हुँ भन्ने मलाई यतिखेर लाग्छ, सर्जक हुँ भन्ने मलाई लाग्छ। र आज आएका कुराहरूमा साधारण सभा किन छिटो गरियो, हतारमा गरियो भन्ने कुरा गोविन्द सरले गरिसक्नु भएको छ। नवीकरण हामीलाई चाहिएको, उहाँ हामीले पैसा माग गरेको छ र त्यसका लागि हामीलाई यहाँबाट सिडिओ अफिसबाट दिएको नवीकरण चाहिएको हो। र त्यो नवीकरण छिटो गराउनको लागि हामीले छिटो छिटो अब यो हप्ता दिन जतिमा भनौँ न, यो कार्यक्रम सुरु चाहिँ आयोजना गरियो र हप्ता लतालताल गर्दाखेरि हामीले सबैतिर निम्ता पुर्याउन सकेनौँ, त्यो सत्य हो। तर नगरेको भन्ने होइन, हामी सचिवज्यू हामी सबैजना लागेर कतिको फोन नम्बर छैन, अनि हामी मध्ये नै कतिको मोबाइल बिग्रेको छ, अब होइन नम्बर कसैको छैन। तर ती कुराहरू पनि मिलाउँदै मिलाउँदै फोन गर्दै गर्दै जाँदा जाँदै पनि हामी सबैतिर पुग्न सकेनौँ भन्ने पनि महसुस भएर हामीले फेसबुकमा पनि हामी निकै, मैले लगभग 30जना जति कतिलाई चाहिँ ट्याग गरेर यस्तो यस्तो छ है भनेर मैले फेसबुकमा सामाजिक सञ्जालमा पनि पोस्ट गरेकी थिएँ। र यति हुँदाहुँदै पनि हामीले गर्नुपर्थ्यो सबैसँग प्रत्यक्ष रूपमा पर्सनल्ली हामीले फोन गर्ने, जानकारी गराउने, पत्राचार गराउने अलि अगाडि नै त्यो गर्नु अनिवार्य पर्थ्यो। र यो कमजोरीको लागि क्षमा चाहन्छु, क्षमा प्रार्थी छु म पुस्तकालयको तर्फबाट। निम्ता किन पुग्न सकेन भन्ने कुराको उत्तर मैले अघि सरले पनि भनिसक्नु भएको छ, यति नै भने। र अघि हरि सरले भन्नुभयो शालिक राम दाहालको चाहिँ पोहोरकै भदौमा भएको अहिले किन आयो भन्ने कुरा गर्नुभएको थियो। यो एक कार्यकालको, एक सत्रको होइन, एक आर्थिक वर्षको कुरा राख्ने होला भन्ने लाग्छ मलाई, होइन? हामी सबैले नै यो तयार पारेको हौँ। र भदौकोदेखि साउनदेखि असारसम्मको कुराहरू, अनि साउनदेखि असारसम्मको पर्दाखेरि उहाँहरूको पनि परेको छ। अब यो कुरा हरि सरले लिइसक्नु भएको छ। अनि भाडा किन आएन भन्ने कुरा यो प्रश्न आए पछाडि गरौँला, अब सबैको ठाउँमा गर्न मिल्छ मिल्दैन, के हो कसो हो भन्ने कुरा पनि फरक पनि कुरा प्रश्न आएपछि अथवा सोध्नु भएछ भने पर्सनली पनि भनौँला भन्ने हिसाबमा पनि त्यो अलिकति पुरा नखुलाएको हो। अघि भनिसक्नु भएको छ सरले, हाम्रो यहाँ मुद्दा परेको थियो र हामीले उठाउँदै गरेको भाडा अब जसले मुद्दा हाल्नुभएको छ उहाँहरूले नै भाडामा लिनुभएको हो र अब चाहिँ हामी लिन्नौँ भन्ने खालको एक खालको होइन मुद्दा चलिरहेको छ र निकासातिर पनि पुगेको छ, तर त्यो मुद्दाको प्रभाव सकिएको छैन। अनि पछाडि हामी पालिकासँग पनि गयौँ, पालिकाको पनि सहकार्यमा यो वर्ष यो असारसम्म हामी चुप लागेर बस्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले चाहिँ चुप लागेर बसेका छौँ। त्यसको क्षतिपूर्ति अथवा त्यसको पैसा होइन भाडा आएको छैन। अब यहाँ सञ्चालन गर्न गाह्रो हुने भए पछाडि पालिकाले हामीलाई अलिकति कति पैसा छुट्याएको छ अघि जानकारी प्राप्त गर्नुभएको छ, 2 लाख होइन 2 लाख आएको छ र त्यसरी सञ्चालन भइरहेको छ। यी कुराहरूमा म साधारण सभा सम्बन्धी कुराहरू अघिल्लो सरहरूले भनिसक्नु भएको छ, कोषाध्यक्षज्यू सचिवज्यूले भनिसक्नु भएको छ, यतिमै म सीमित रहेँ। र आज अत्यन्तै खुसी लाग्छ। पुस्तकालयले धेरै समय अगाडिदेखि नै यसरी स्रष्टाहरू जन्माउने काम गरिरहेको छ। पुस्तकालयले नै जन्माएको चाहिँ होइन होला, उहाँ एउटा कृति प्रकाशन भइसकेपछि यहाँ जोडिनु भएको हो कि भन्ने मलाई होइन पुरा जानिसकेको छुइनँ, तर निकै यहाँ आइसकेपछि अत्यन्तै धेरै उहाँ सक्रिय हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ। साहित्यिक गतिविधिहरूमा, पुस्तकालयका विभिन्न गतिविधिहरूमा, केन्द्रीय स्तरका गतिविधिहरूमा पनि उहाँ सहभागी हुँदै आइरहनु भएको छ उषा दिदी। र सँगसँगै उहाँ सामाजिक सञ्जालहरूमा मैले देखेकी थिइनँ, अस्ति म पनि कार्यक्रम चलाउँथेँ, त्यो बेलामा मैले कार्यक्रम सञ्चालन गरिसकेर यसो हेर्दै जाँदा अर्को के नेपाली साहित्य संसार भन्ने होइन त्यो के छ त्यसमा मैले देखेँ। अनि ए भनेर मैले अरू त्यस पछाडि अनि उहाँलाई हेर्न थालेँ। उहाँ यसरी आफूले आफूलाई अगाडि बढाइरहनु भएको छ। जसले आफूले आफूलाई अगाडि बढाउन खोज्छ त्यो मात्रै अगाडि बढ्छ, अर्काले बोकेर ठेलेकोले चाहिँ अगाडि बढ्दैन, त्यो अलिक समय मात्रै हो। उहाँ अगाडि निरन्तर रूपमा बढिरहनु भएको छ, अझै धेरै बढ्नुहोला, शुभकामना छ। उहाँ चाहिँ कस्तो कवि हो भने आँसु कवि पनि भन्छु। उहाँ आँखा चिम्लेर जस्तै भानुको बारेमा कविता भन्नु पऱ्यो भने आँखा चिम्लेर म जति पनि कविता भन्न सक्नुहुन्छ, नरोकुन्जेलसम्म कविता भन्न सक्नुहुन्छ। र एउटा सल्लाह त्यहाँबाट त्यो भन्न सक्ने जति पनि भन्न सकिएका कुराहरूलाई छानेर कविता बनाउँदा अत्यन्तै राम्रो कविता हुन्छ, त्यो बुझिसक्नु भएको छ उहाँले। र अब सुन्दर प्रखर निखारिएकी कवि भएर निस्किँदै हुनुहुन्छ, उहाँलाई हार्दिक चाहिँ बधाई अनि शुभकामना पनि व्यक्त गर्दछु। र आज यो दुईटा कार्यक्रम एकैचोटि भएको छ, खिचडी जस्तो भएको छ, तर अलिकति रमाइलो पनि होस्, अलिकति दुवै कुरा सँगसँगै जस्तो अगाडि बढोस् भनेर यो हाम्रो योजना, विशेषतः हाम्रो कोषाध्यक्षज्यूले यो खालको गरौँ न के हुन्छ र भन्ने कुरा हो। आखिर दुइटै कार्यक्रम आइहाल्छन् भन्ने कुरा भएर भएको हो। र यसका विधिवत रूपमा यो हुन सकेको छैन भनेर चाहिँ हामीले पहिले नै स्वीकारिसकेको, यी कम्प्लेनहरू यी कुराहरू आउँछन् है भनेर नि हामीले त्यो एक खालको मानसिकता बनाएर पनि बसेका थियौँ। र यसको मात्रै कारण भनेको अलिक छिटो हामीले यो कार्यक्रम गर्नुपर्ने, साधारण सभाको गरेर यसको चाहिँ प्रमाण उहाँ देखाएर नवीकरण ल्याएर अनि प्रदेशमा पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले यो अलि छिटो अलि हतार गरेर गर्नुपर्ने भयो। र यो कार्यक्रमलाई सम्पन्न पार्नका लागि हाम्रो निम्तोलाई स्वीकार गर्नुभएर आदरणीय प्रमुख अतिथि प्रेम प्रकाश कलाहारीज्यू आउनुभएको छ। अत्यन्तै खुसी लागेको छ। पुस्तकालयसँग सम्बन्धित विशिष्ट व्यक्ति हुनुहुन्छ उहाँ। त्यसै गरी उद्धव विष्ट सर अलि अगाडिको कार्यक्रममा प्रशस्तै बाक्लै आउनुहुन्थ्यो, उहाँ अहिले आउन छोड्नु भएको थियो कि हामीले बोलाउन छोडेका थियौँ थाहा छैन। उहाँ विराटनगरतिर हुनुहुन्छ भन्ने मलाई चाहिँ लागेको थियो, त्यो भएर पनि उहाँलाई निम्तो गर्न सकिएको थिएन होला बिचमा। उहाँ उपस्थित हुनुहुन्छ र प्राध्यापक डाक्टर गङ्गा प्रसाद अधिकारी अनि आदरणीय केशव सर, जसलाई हेर्दै हेर्दै हामी कविता लेख्न भन्न जान्ने भएका हौँ। उहाँ त सेलिब्रेटी एकदम र अहिले झन् माथि हुनुहुन्छ। त्यो बेला म फेरि पनि भन्छु, पहिले पनि भनेको थिएँ होला, टङ्क विकल्प केशव आचार्य दुईजनाका कविता सुन्नको लागि इलामको जीवी सर कि के को हलमा कार्यक्रम भएको थियो। भित्र त भरिभरा छँदैछ, उभि उभि, बाहिरबाट यसरी मुन्टो गरेर हेर्ने ठेल मठेल यति त्यो अहिले के भन्छ अनमोल केसीहरूलाई हेर्न त्यसरी आउँदैन, त्यो खालको भिड थियो त्यहाँनिर। त्यस्तो व्यक्तित्व हुन्छन्। उहाँको प्रभाव अत्यन्तै नजिक छ, अत्यन्तै नजिक मनसँग जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँलाई हेर्दै हेर्दै कविता लेख्न, मान्छेहरूलाई सङ्गठित गराउन, होइन संस्थाहरू चलाउन सिक्दै आएका हामी र आजसम्म पनि उहाँहरूलाई यसरी अतिथिका रूपमा आउँदाखेरि एउटा ऊर्जा प्राप्त म गरिरहन्छु सधैँभरि। र आदरणीय समीक्षक चुडामणि वासिष्ठज्यू अनि रघुनाथ गुरु, होम गुरु, आदरणीय नवराज सर अत्यन्तै कुशल सञ्चालक हो, संस्था सञ्चालक भन्छु म। र हरेक कुरामा अत्यन्तै यो कुरामा उहाँ कुशलतापूर्वक चाहिँ कुशल हुनुहुन्छ भन्ने मलाई लाग्छ। पूर्ण अब उहाँले सञ्चालन गरेको संस्था हामीले सञ्चालन गर्दाखेरि त्यो एउटा कमजोरी देखिन्छ। अनि होम सर, आदरणीय होम सर, प्रेरक व्यक्तित्व साथीहरूलाई यहाँसम्म ल्याउनलाई उहाँको पनि प्रेरणा र साथ सहयोग रहेको छ।
र सबैलाई इन्द्रनारायण सर, जय सर, दुर्गा सर, महेन्द्र सर हुनुहुन्छ पछाडि, विनय अधिकारी सर, हाम्रो देवराज सर उठ्दै हुनको लागि अनुरोध गर्दछु। देवराज
देवकुमार उपाध्याय।
देवकुमार उपाध्याय, यस्ता व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ, हामी सँगसँगै हुनुहुन्छ र हामीले गरेको भनेर सान देखाउन पाएका छौँ। खासमा गर्ने भनेको उहाँहरू हुनुहुन्छ। यस्ता व्यक्तित्व तालीले सम्मान गरौँ उहाँलाई, यो साथका लागि, यो सहयोगको लागि, यो खुल्ला सरिदय यो हृदयका लागि हार्दिक आभार व्यक्त गर्दछु। र यति भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई कस्तो महत्त्वपूर्ण कुरा झन्डै छुटेछ। आज हाम्रो सदस्य पुस्तकालय।